कति युनिट्स हामीसँग छ, बेच्न लायक कति सामान छ र कति सामान स्टक बाँकी रहेछ, कति सामान बेचेको छौँ, पहिला युनिट्स निकालौँ है त। सो फर्स्टमा निकालौँ units of goods available for sale भनेको हामीसँग कति युनिट सामान छ त बेच्नलाई भनेर रेडी। हेरौँ है, चैत महिनाभरिमा हामीसँग सुरुमा 650 युनिट छ, अर्को भनेको 500 किनेको छौँ, फेरि 800 किनेको छौँ भने चाहिँ यति नै हो सामान हामीसँग इन्टायर मन्थमा बेच्न रहेको सामान चाहिँ, होइन त। ल सो यहाँ भयो 650 प्लस 500 प्लस 800, जोडौँ त कति आउँछ, जोडौँ है, सँगै गरौँ ल। सो 650 प्लस 500 प्लस 800 आउँछ 1950। भनेपछि इन्टायर मन्थमा चाहिँ हामीले 1950 युनिट सामान रहेछ ठ्याक्कै बेच्नलाई पुग्ने गरी। अनि अर्को के भनेको छ, physical inventory counts at the end of month is 550। यो भनेको क्लोजिङ स्टक युनिट हो, होइन त। मन्थको एन्डमा स्टक भएको भनेको क्लोजिङ स्टक हो, यसको पनि युनिट्स है, यो चाहिँ युनिट्समा हो, कस्ट निकालेको छैनौँ ल। So 550 units.